नमस्ते नमस्ते नमस्ते, शुभ प्रभात हजुरहरू सबैमा। ओम नमः भगवते वासुदेवाय नमः। आज २०८१ साल ६ महिना १२ गते शनिबार असोज कृष्ण इन्दिरा एकादशीको हजुरहरू सबैमा धेरै धेरै शुभकामना छ। आज पनि दोस्रो दिन अविरल वर्षा भइरहेछ। सो हजुरहरूलाई अविरल वर्षाको प्रत्यक्षमा हामी जोड्दैछौँ होइन। हामी सर्वप्रथम यहाँ अब तमारीमा छौँ। तमारीबाट हामी जोर गणेशको दर्शन गरी, भल्लियोको दर्शन गरी, भल्लियोबाट हामी तिलमाधव नारायण भगवानको आज इन्दिरा एकादशी त्यहाँ दर्शन गरी हामी हनुमान घाटतर्फ पनि जाँदैछौँ खोरोमा। अनि खोरोबाट हजुरहरूलाई उता राम मन्दिर, राम मन्दिरबाट बाराही पीठ जाने बाटोमा पनि कस्तो भइरहेछ अपडेट दिन्छु है। हजुरहरू कतै नजानुहोस्, हामी सबै ठाउँमा सबै अपडेट दिनेछौँ है साथीहरू। अनि के छ हजुरहरूको, चिया खानुभयो कि नै? आज रातभरि नै पानी परिरहेछ है। जय भैरवनाथ बाजे भनेर भन्नुभएछ हाम्रो साजन घेमुसीज्यूले है। सेयर गरिदिनु होला है साथीहरू सबैले। अहिले हामी लाइफमा जोड्दैछौँ होइन, हजुरहरूले सकेको सेयर गरिदिनुहोस् होइन। अब हामी जाँदैछौँ एकछिनपछि, 2 मिनट टाइम दिनुहोस्। अब ननस्टप हुन्छ है, पुरै भक्तपुर हामी घुम्नेछौँ होइन। अनि हजुरहरूको के छ हालखबर? रातभरि पानी परिरहेछ होइन र? प्लिज सेयर गरिदिनुहोस् है भिडियोलाई, सकेसम्म सेयर गरिदिनु होला। आमा ल हेर्नुहोस् त, अहिले हामी ठ्याक्कै यता छौँ, हामी जाँदैछौँ एकछिनपछि, 1 मिनट टाइम दिनुहोस्। कस्तो आइरहेछ पिक्चर, सफा आइरहेछ कि नै त्यो पनि सबैले सेयर गर्नुहोस्, हामी पुरै जोइन हुन्छ है हजुर। प्लिज सेयर गरिदिनुहोस् न है, ग्रुपमा पनि सेयर गरिदिनुहोस्, सबैले हेर्न पाउँछ नि। पख्नुहोस् है, अलि हल्लिन्छ है, यहाँ पसलमा ताला मार्नेछ कि म। यो त गरिसके जस्तो लाग्यो है, डिस्कनेक्ट गर्नु पर्यो। यो राखौँ एकैछिन, 1 मिनट टाइम दिनुहोस्, कतै नजानुहोस्, हामी पुरै प्रत्यक्षमै झर्छु है। यता बाँच्दैन, हामी नराम्रो देखाउँदैछौँ। हजुर प्लिज सेयर गरिदिनुहोस् न है। नेक्स्टको एकछिन है, छाता ल्याउनु पर्छ। हामी पसल थुन्दैछौँ होइन, पानी त्यत्तिकै परिरहेछ, अलि हलिन्छ है पसल। भगवते वासुदेवाय। ल I'm ready, ल हजुर पनि रेडी होइन त? ओके नेक्स्टको छाता लिनुपर्छ भन्नु है एकैछिन।
मेसेज पनि पढ्छु नि है। कसको कसको आएको छ धनेशको। जय शम्भो, जय शम्भो। ल सिद्धिलक्ष्मी माता के जय होस्। भलियो हामी जोर गणेशदेखि सुरु गर्नु भने है। नारायण दर्शन गरौँ तिलमाधव। आज एकादशी, इन्दिरा एकादशी। जय गुरु गणेश, गुरु गणेश की जय होस्। जय गुरु गणेश। चन्द्रिका भगवती। नमस्ते। हामी भोलि दर्शन गरौँ। आज शनिबार। भोलिबाट हामी तिलमाधव दर्शन गर्दै हामी खोरमा जाउँ, हनुमान घाटमा जाउँ। हनुमान घाटमा पनि विभिन्न भगवान्को पनि दर्शन गर्नु पर्यो नि। आज इन्दिरा एकादशी, त्यहाँ कस्तो छ खोला आएको त्यो पनि होइन। सबै साथीहरूले सेयर गरिदिनुहोस् है। बिस्तारै जाउँला के छ। रातभरि पानी परेछ आज। हजुरहरूको कहाँ कहाँबाट हेरिराख्नु भएको छ होइन, अपडेट दिनुहोस् न हामीलाई, कहाँ कहाँ पानी परिरहेछ। जय भैरवनाथ। प्लिज साथीहरू सबैले सेयर गर्नुहोस् है। हामी ननस्टप हुन्छ। हामी यहाँबाट तिलमाधव दर्शन गरौँ होइन। तिलमाधव दर्शन गरेपछि हामी ओके। हजुर च्यामासिङबाट हेरिराख्नुहोस्, हाम्रो चिरन भाइले पनि हेरिराख्नुपर्छ जय भैरवनाथ भनेर। इन्दिरा प्रसाद रञ्जितले पनि भन्नुभएको छ। हामी अब तिलमाधव नारायण दर्शन गरौँ। आज शनिबार अनि एकादशी, इन्दिरा एकादशी होइन। भक्तजनहरू अलिक कमै हुनुहुन्छ आज पानी परेकोले, अविरल वर्षा होइन, हिजोदेखि पानी परिरहेछ। ओम नमो नारायण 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 हरि हरि। ए नारायण वासुदेव, सबको रक्षा होस्। सरी। ए नारायण भगवान। ल ठुलो फेरि पानी परिरहेछ है। अब यसो गरौँ न साथी, हामी राम मन्दिरमा आइपुग्छौँ अनि राम मन्दिरबाट हामी खोरो जानु पर्ला। यहाँ नजिकै छ राम मन्दिर, दर्शन पनि गर्ने जस्तो हुन्छ है। राम मन्दिर जाउँ न अनि उतैबाट हामी हनुमान घाटतिर जाउँ न। राम मन्दिर पनि दर्शन गरौँ होइन। त्यहाँ अविरल वर्षा कस्तो भइरहेछ त्यो पनि हेरौँ। हजुर सबै बाहिरै आउनु परेदेखि रेनकोट अथवा छाता लिएर आउनुहोस् होइन। आउनै परेदेखि पाल्नुहोस् होइन, आउनै नपरेदेखि आउनुहोस्, आफ्नो केयर गर्नुहोस् होइन, सेफ हुनु पर्यो। अनि हजुरहरूको के राख्नु भएको छ, चिया खानु भयो कि कस्तो छ हालखबर होइन। तपाईँहरूको गाउँ सहरमा पनि कतिको पानी परिरहेछ त्यो पनि उल्लेख गर्नुहोस्, अरूलाई जानकारी हुन्छ होइन। कता कता बाटो बिग्रिरहेछ होला, सवारी साधन नचलेको होला, त्यो पनि यसै मार्फत हजुरले जानकारी दिनुहोस्। अनि साथीहरू धेरै जोडिराख्नु रहेछ, सबैले सेयर गर्नुहोस् अनि हाम्रो कला संस्कृतिलाई प्लिज फलो गरिदिनु होला होइन। कुमार दाइ, नु राम मन्दिर स्वान्त टाउँ ज्या राम मन्दिर चिया भइसक्यो
राम मन्दिर
खला
कृष्ण मन्दिर
कृष्ण मन्दिर ठेल्ला सुटिङ
भजन मण्डल
हजुर तर अथवा ठिक छ दाइ तपा मरोज के आमा तपाला लेवा लेवा कना ना जिथा क्यामेरा बच्या म पुराना हस् एन्डु थियो दाइ एन्डु थियो थोडा तपा दाइ एन्डु खदाइ खला झिमी खाजाको एन्डु छ नु मलाई कठोय काका लिपा चेनियाका नै दाइ न ऐसा आमै सो था एन्डु थियो काका नै नु झामला। त्यहाँ छाता अलि ठुलो ल्याऊ भन्नुभएको थियो होइन, अलि ठुलो छाता भए हुन्थ्यो भन्नुभएको छ। हाम्रो ठिकै छ यो छाता। हामी अब राम मन्दिरमा जाँदैछौँ है साथीहरू। साथीहरू सबैले सेयर गरिदिनु न। खुसी गएको थियो पुरा अविरल वर्षा। तपाईँहरूको ठाउँमा कतिको पानी परेछ त्यो पनि उल्लेख गर्नुहोस् होइन। ठुलो पानी पर्यो दसैँको मुखैमा हेर्नु न। आउँदो अहिले बिहिबार, हजुर वा सेवा, आउँदो बिहिबार घटस्थापना नवरात्र सुरु हुँदैछ भने अहिले पानी रोक्ने छाटकाटै छैन। ल ओहो, हामी यहीँबाट खोरो जाउँ कि बाराई जाउँ? बाराईमा पनि त्यस्तै होला, यहाँ त पुरै दोभान भइरहेछ है। आमा ल, ओ my God, ओ देख्दै हुनुहुन्छ हेर्नुहोस् त। ल पुरै खेतबारीले दोभान। हामी राम मन्दिरमा छौँ है। प्लिज हेरेको सबैले सेयर गरिदिनु, हामीले धेरै रिस्क लिएर दिइरहेको छु भन्नु पर्यो होइन। पानी त्यस्तरी परिरहेछ हजुर। अलि प्लिज है, प्लिज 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 सेयर गरिदिनुहोस् न, यो सबैले सेयर गरिदिनुहोस् है। अनि हाम्रो कला संस्कृतिलाई पनि फलो गर्नुहोस्। हामी दसैँमा पनि पुरै अपडेट दिन्छु, दसैँको नवरात भगवान्को दर्शन गराउँछु सबै भगवान्हरूको 9 दिनसम्म होइन सबै, अनि नवदुर्गा भवानीको सबै। तपाईँ हेर्नु त ल, यही हो। राम मन्दिर पुरा डुबे जस्तै छ होला।
पुरै डुब्यो ल। कृष्ण प्रसाद प्रजापतिजीले जोजलपा भन्नुभएको छ है, जोजलपा, बी केयरफुल भन्नुभएको छ। हजुर, हामी केयरफुलै छौँ होइन। आफ्नो गन्तव्यतर्फ जाँदै हुनुहुन्छ साथीहरू। हेलो बाजे भन्नुभएको छ रबिनजीले। हेलो हेलो, के छ हजुर? सबैले सेयर गर्नुहोस् न सबैले है। मर्निङ भन्नुहुन्छ अनिलजीले। हजुर गुड मर्निङ हजुर, के छ हालखबर, चिया खानुभयो कि नै? जोजलपा भन्नुभएको छ है। रबिनजीले पनि जोजलपा। सुनिल शर्माजीले नमस्कार भन्नुभएको छ, नमस्कार हजुर। ल हामी राम मन्दिरमा छौँ। मर्निङ बाजे भन्नुभएको छ। नमस्ते बाजे भन्नुभएको छ उमेश श्रेष्ठजीले। यो प्लिज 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 यो सबै साथीहरू हेरिराख्नु भएको छ नि, सबैले सेयर गर्नुहोस् है। ल हामी अब सूचनाका लागि धन्यवाद भनेर इन्दिरा प्रसाद जस्तो हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ यहीबाट कमेन्ट गरिदिनुहोस् होइन। अनि सवारी साधन कतिको चलिरहेछ त्यो पनि भन्नुहोस् होइन, कता कता के के भइरहेछ अपडेट दिनुहोस् होइन हजुरहरू सबैले। अनि यहीँबाट यो सबै घनयाउ बाजे भन्नु राम मन्दिर बोलाछे, भक्तपुर बोलाछे भन्नुपर्छ होइन। पुण्य राम हजुरहरू प्लिज सेयर गरिदिनुहोस् है। हामी अब होइन आफ्नो गन्तव्य जानलाई गाह्रो मुस्किल भएछ। आज रातभरि भीषण फेरि ठुलो पानी हेभी रनिङ भइरहेछ है। ल हामी अब यता नमस्ते, हामी बाराई जाउँ अनि बाराईबाट सिधै हनुमानघाट जाउँ, सजिलो छ यहाँको बाटो होइन। बाराईमा पनि देखौँ त्यस्तो भइरहेछ होइन। मर्निङ वाक हामी बिहान बिहान जान्छौँ। आज मर्निङ वाक गएको पनि त्यति साथीहरू भेटेन होइन, पानी परेको होला। कहाँ जायो? बाह्रै जायो खोला, बाह्रै भन्यो कनु मठान छेनिकनि बाह्रै छ कन सोएको अच्छा होइसिला न्यानु त होला आवासँग। अनि बाह्रैबाट हनुमान घाट जाउँ। झाछ पुरा प्रत्यक्ष के आउँदा गइसिरा सूचना बेमाला नि अपडेट। हामी बाराई पीठमा जाँदैछौँ होइन। हामी बिस्तारै जाउँ, बाटो चिप्लो छ। झाछ ओहो क्या ठनाया तारा माध्यमिक स्कुल यहाँ दुबान क आमै ल यो तारा माध्यमिक विद्यालय ए सरी हेर्नुहोस् त है, पुरै डुबान, स्कुल पनि डुबान भएछ। न स्कुल छ क्या आउँको बाह्रै भने मला नु भने नपार्नु।
क म त खेल खतम क म त का पुरा होला खुसी रह्यो म त खाना खानु भने होला नु तपाईँको अन्नु गानु जग्गा बिहिबार कुनै घटस्थापना नवरात सुरु जुल। ल तपाईँहरू हेरिराख्नु भएको छ होइन, हाम्रो तारा स्कुल तारा माध्यमिक विद्यालय पुरा डुबान्नु चासनु कसी वा ननस्टप हिँडली चाहिँ वलाम तुङ्ग अझ कने आइतबार त कता सूचना दियो समाचार एकदम सतर्क छ झिए माल। झे मंगला छेन वयाउँछ र मला था मंगला छे लै मला ख मंगला छे ला त ठ्याक्क हामी मंगला छेबाट हामी थेक सेक वा आना थेक अहिले आनन्द भनेको वा खाना थेक सेक छिटो चौँदा सेक। हो my God विषय भन्छ नि ओहो क्या थाहा थिएन ठाउँ मंगल तीर्थ रहेको थाहा त मंगल तीर्थ पनि डुबान गर झिया डुबान जुल हजुर मंगल तीर्थ। ओहो क्या पुले नायो जुल नयाँ वो गजु खाना वो पुरा गजु खाने म त सपोज नि का ओके पुले भने जिए मक्छ है पासा आ पुले भने जी मक्छ याची थौ सोरा सोरा रे पनि ठाकुलो ग छिल छिल अनाथिङ छिल जुमियाका छिल छिन चेवाना का यो हाम्रो मंगल तीर्थ बाराही स्थान भयो होइन। ल हेर्नु त साथीहरू सबैले पुरा सेयर गरिदिनुहोस्। हजुरहरूको गाउँठाउँमा के भइरहेछ, कतिको वर्षा भइरहेछ, कतिको हेभी रेनिङ परिरहेछ, सबै जानकारी दिनुहोस् होइन। हाम्रो यहाँ भक्तपुरको मंगल तीर्थमा हालको अवस्था हामी देखाउँदैछौँ अपडेट है हजुरहरूलाई। बाजे बाराही पुल जाउँ हामी एकचोटि ट्राई गर्छौँ है, जाने सके जान्छ, आफ्नो पनि केयर गर्नुपर्छ है साथीहरू होइन। हेरौँ है, जाने मिल्यो भने जाउँ हामी। न अना उखाटा भने गर्नु न सक से गर्नु सेन म त।
छता टोप्लो
नमस्ते नमस्ते हजुर, नमस्ते नमस्ते नमस्ते। हस् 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 हस्। मौसमविदको अनुसार भोलिसम्म यो वर्षाको थाहा भने जीवक
खानु म खाना नै
खाना थाहा छ गेट छ भजा काएको छ थाहा त होस् नि। ल यो मंगल तीर्थ भयो त, मंगल तीर्थको यो गेट। ओ गड सोनो मानन्द। ल अब हामी बाह्रैमा एकछिन जाउँ अनि कतै नजानु है, हामी पुरै प्रत्यक्षमै जोड्दैछौँ। हामी हनुमानघाट खोरमा पनि जानुपर्छ।
हामी यहाँ सकेर हामी खोरमा जाने हो। खोरको पनि हेरौँ त्यहाँ के भइरहेछ। एकदम हामीलाई दुःख लागिरहेछ होइन, के गरौँ अब दसैँको मुखैमा पानी परिरहेछ भने आज एकादशी, निरा एकादशी पनि छ, सोह्र श्राद्धको पनि गर्नेलाई पनि अलि अप्ठ्यारै हुन्छ है। र यहाँ ढुङ्गेधारा हामी मङ्गला क्षेत्रतर्फबाट गइरहेको छौँ। यहाँ चिप्लो छ है, बिस्तारै झाछ चुलो खानेला खोरे झैलाले म झिया भने झिन म भने म्यो म या खोरे या म्यो न छु दियो थ गन्यो जे गर्ने कुरो छु गन्यो जय गर्ने गुरु, जय गर्ने गुरु रक्षा यहाँ बिजाउँ,
तिला गणगुरु रक्षा
रक्षा यहाँ बिजाउँ, गङ्गा माई रक्षा यहाँ बिजाउँ, जय गङ्गा माई रक्षा गर्नुहोस्। छु गन्यो राडिया हो ए थोथायो नान्छुले हो थोथायो त नान्छु रे झी खासनु चोया मसी मोला खै कसुन न सिउसा छैन कमेन्ट बक्स थुरा त नान्छ भ्याछ थोथायो न यो ठाउँको नाम भनिदिनु है कसैले थाहा भयो भने। अझ गाङ्ग्रिङ गाङ्ग्रिङ छ होला ठाउँ निचे वा तिने ए त्यही त झिसेले आइता हजुर त्यो दसैँले वा अतको मस्यानी थुका त अने होला थुसी एकै वा होला का। अरे झी बुइता वा बाली त गेछ निउले सिनिला एकदम मामला त झी मिलेला त होला। ल ओ हो क्या छुए थिएन। ओ गड। ल साथीहरू सबैले हेर्नुपर्छ होइन, सबैलाई एकचोटि अपडेटको जानकारी पनि दिनुपर्छ। त्यसै हुनाले प्लिज हजुर र सबैले हाम्रो मेहनतको लागि कदर गरी यो भिडियो सबैले सेयर गर्नुहोस्। हेरिराखेको सबै साथीहरूले सेयर गरिदिनु होला प्लिज प्लिज प्लिज। हामी यहाँ बाराही उकालोमै छौँ होइन, भक्तपुर वडा नम्बर 3 बाराही उकालो। ल तपाईँहरू अब देख्न सक्नुहुनेछ। ल ओ my God. ल हामी उकालो बाह्र स्थान जाने यो उकालोमा हो है। पुरै डुब्यो। यहाँ स्कुल छ, स्कुल पनि डुबिरहेछ है। त्यो पाथी त अलिकति बाटो देखिरहेछ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मलाछे भन्नुभएको छ अघि विकासले, धन्यवाद है, तपाईँले मलाछे भन्नुभयो, अघि गल्लीको नाम हो होइन। माछु गणेश भन्नुभएको छ, जय गर्ने गुरु होइन। साथीहरू सबैले सेयर गर्नुहोस् न प्लिज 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 प्लिज। आसे भजा नि क्या हजुर, थाहा छ क्या सर, सर ठुकै झार्छ नि आँखा छु नि। ए नमस्ते हजुर, ए आराम जुला चिया भइसक्यो ख चच्ची होला। हामी हाम्रो कला संस्कृति मार्फत हजुरलाई अपडेट भक्तपुरमा के के भइरहेछ, बर्सातको कारणले एकदम अविरल वर्षा हेभी रानिङ भइरहेछ भने आजको हालको अवस्थाबारे जानकारी दिनेछौँ। हामी राम मन्दिरमा गइसकेको छौँ भने राम मन्दिरबाट हामी बाराही शक्तिपीठ जाने पुल पनि छुन्नै छ है, उताबाट त्यो उता जान मिल्दैन।
एकदम बाटो अवरुद्ध भइरहेछ। ल बत्ती पनि गएछ। ल अहिले हामी हनुमान घाटतर्फ लाग्दैछौँ है, कतै नजानुहोस्। अब हामी हनुमान घाट जाउँ। अलि हजुरहरू यता हेरौँ, यहाँ सबै गन्तव्यमा जानुपर्ने सबै यतिकै उता विकल्प बाटोबाट जान्दै हुनुहुन्छ होला होइन। ल यहाँ त पुरै खोला बनेछ। ललिताजीले पनि भन्नुभएछ है। हजुर कहाँ कहाँबाट हेरिराख्नु भएछ त्यो पनि उल्लेख गर्नुहोस् है। हजुरको गाउँठाउँ सहरमा पनि कतिको पानी परिरहेछ, हेभी राइनिङ छ कि कस्तो छ त्यो पनि उल्लेख गर्नुहोस्। कुनै अप्ठ्यारो ठाउँको बारे पनि तपाईँहरूले प्लिज जानकारी दिनुहोस् यसैतर्फ। अनि यहाँ कमेन्ट साथीहरू धेरै जोडिराख्नु भएछ, सबैले जानकारी प्राप्त हुन्छ। हजुरको सानो मेहनतले गन्तव्य जानेलाई सजिलो पनि हुन्छ भने गन्तव्य नगइकन हामी टाइम पनि बचाउन सकिन्छ भन्नु पर्यो नि होइन साथीहरू। न चाछ जी खरेवालाई एकछिन झाइमानी भने खोला नु जिउ होइन हनुमान घाटसम्म, हनुमान घाट त गयो। अहिले हामी खोरामा जाउँ। ल छे छे कोही है। ए नमस्ते नमस्ते, आराम आराम झासा खोरे झासा नि अच्छा स्याहार आन भने जिउला।
भने मैले
मैले नाजा फ्यासने भनेर कि तपाईँको अफिकला छि थु ज्या इन्नु जिउ लगा।
थाहा भने
ल कमेन्ट पठाउनुहोस् है साथीहरू। अझ भए ल हामी सर्कटबाट जाँदैछौँ अहिले। थौ एकादशी इन्दिरा एकादशी थौ नान्छु क्या मजा ला
मवानी
अहिले नान्छु किन होइन होइन।
नकिने पछिला छैन नकिन
ख घट्ठा जग्गा ढोबान्जुला चाहिँ छिटा जग्गा वाउ म हो डक्कठा वाउ छ।
50 जिल्ला।
हजुर लमजुङमा पानी परिरहेको छ कि छैन त्यो पनि भन्नु न है साथी। हाम्रो लमजुङबाट पनि हेरिराख्नु भएछ है। किरण सर लमजुङमा पानी परिरहेको छ कि छैन त्यो पनि उल्लेख गर्नुहोस्। धोका फुलो गरेर
पारी नै
यहाँ अनाजको भने म होला चुपिङ घाटे छ चुपिङ घाटेको आन घेच्दा छ से म भने चुपिङ घाटो त खोऱ्यो भनेको। पहिला चुपिङ घाटै भने छ सुएको झन् आल जाछ दिदी।
लाथेको चुपिङ घाटे।
है बरे जे जिनी थेन्टु हावा छ झन् झन् बरे जे होइको। हामी यहाँबाट चुपिङघाट जाउँ होइन, चुपिङघाटबाट हनुमानघाट फोरमा जाउँ। हामी मङ्गलतीर्थको अपडेट दिनेछु है। पौडी होइन, ढुङ्गा युज गर्नु पर्यो अब, ढुङ्गा ढुङ्गा। ल, यो हजुरहरूले यो देखिराख्नु भएको छ नि, यो पुल राम मन्दिरको पुल है। ल हेर्नुहोस् त राम मन्दिर। त्यो हामी पत्थर स्क्वायरबाट अर्दीको हाइवे जाने छ नि, त्यो त्यही हो। हेर्नु है, हामी अगाडि बढ्दैछौँ होइन निरन्तर। ल, यो तपाईँहरूले यो पुल राम मन्दिरको पुल देख्नुभयो है, त्यो राम मन्दिरको पुल हो। अनि ऊ त्यो तल बाराईको पुल थो गन थो खोपे भक्तपुरमा हो होइन। खोपे झी राम मन्दिर हो, झी बाराई ए पुल दक्षिणाको झिजा मङ्गलतीर्थ चौचाउँछ। ल, हामी मङ्गलतीर्थमा छौँ है। हजुर, यो राम मन्दिरै हो हजुर। यो हेर्नुहोस् त, यो राम मन्दिरको पुल पुरै माथिसम्म पानी यो खोला आइरहेछ। ल, अब हामी भीमसेन स्थानको हाम्रो चुपिङ घाटमा यसरी हेरौँ है, त्यहाँ के भइरहेछ त्यो पनि हजुरहरूलाई अपडेट दिउँ। राम मन्दिर या पुल यहाँ चुए थिएन र नयाँ दुबे जे जग्गा बाँकी ग ठेन्टु वा दुबे जिका क स्यासा दुबे जितिने ठेन्टु त
दुवै जितिन्थ्यो नि दुवै जिला उ ग्यास नि त
सिलक छिन दुबे लगला।
जल्लो ला
आसारामजीले लाइभ देखाउनु भएकोमा धेरै धेरै शुभकामना छ बाजे भन्नुभएछ। हजुर, हजुरलाई पनि शुभकामना छ। यो भिडियोलाई सेयर गरिदिनुहोस् न साथीहरू सबैले। नु थाहा छ नु ठेन्टु वामा दुबे जे जिने हो कहाँ पुल लगाएको नि म
从你去国内都可能开单对路，
थोडा चच्छे पुरा हो
这个就到这个某个朋友啊，
ठेन्टु ख।
अनि मजिला आनन्द
च्यामासिङ जगाती रोडमा पनि आनौ यको वाचुन्दरका पासा क्रेज सीमा पासा पाइन छ ल कमेन्ट छ हजुर। ओके, च्यामासिङमा पनि हामी जाने ट्राई गर्छु होइन, कतै नजानुहोस्। ल, तारा स्कुल र ढुवानको अमिर जुवालजीले जगातीमा के भइरहेछ भने जगातीमा पनि यस्तै हो हजुर। हामी जगाती पनि जाउँला के छ र होइन, त्यहाँ गएको छैन हामी, त्यहाँको जानकारी हजुरलाई दिउँला। अनि हजुर के के गरिराख्नु भएछ त्यो पनि भन्नुहोस् होइन, चिया खानुभयो कि नाइ त्यो पनि भन्नु होइन। यो हामी स्कुल डुबान परिरहेछ हेर्नु, सबै डुबानै डुबान छ अहिले। ल डुबान। अब हामी चुपिङघाट जाउँ। चुपिङघाटबाट तसो झाइला छिन कसा क झास। है साथीहरू सबैले सेयर गर्नुहोस् न प्लिज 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 है। अनि हाम्रो कला संस्कृतिलाई फलो गरिदिनु न, हाम्रो फलोवर पुगेन कि सबैले फलो गरिदिनु पऱ्यो नि, फलो सब। अनि हामी निरन्तर हजुरहरूको सुझाव अनुसार नै हामी के कस्तो गतिविधि हाम्रो जात्रा पर्वहरू पनि हजुरहरूलाई देखाउने प्रयास गर्दैछौँ भने निरन्तर हामी देखाइरहेका पनि छौँ होइन। हामी आउँदो मोहनी नखा दसैँको पनि प्रत्यक्ष हजुरहरूलाई देखाउने प्रयास गर्दैछौँ। अनि भिडियोको क्वालिटी कस्तो आएको छ त्यो पनि भन्नुहोस्। हामीले क छि थाहा हो ए थना होला छि क हस् त धन्यवाद गर्ने ल क छिटा एक सुबाय गर्ने हस् हस्। उहाँ साथीले हामीलाई धेरै हेल्प गरिदिनु भएको छ होइन। अब हामी राम हजुर हजुर राम मन्दिर नै थिएन जी। राम मन्दिर एकचोटि फेरि हेरौँ। अनि हामी यहाँबाट सिधै त्यहाँ जाउँ है साथीहरू, चुपिङघाट जाउँ। चुपिङघाटको अपडेट। अहिले पानी फेरि ठुलो पऱ्यो। यस्तै ल हेर्नु, बिना चिनीको कागतीको कफी पिउँदै हुनुहुन्छ भने र धन्यवाद। बाजे नमस्ते भन्नुभएछ है धीरज श्रेष्ठजीले। ओ my God. ल यो हाम्रो राम मन्दिर उकालो तलसम्म पुगिरहेछ। ल हामी जाउँ, ठुलो पानी पऱ्यो फेरि। अब चुपिङघाट जाउँ, चुपिङघाटबाट हनुमान घाटतर्फ लागौँ, जगाती जाउँ, च्यामासिङ जाउँ, अनि कहाँ कहाँ जानुपर्ने सबै ठाउँमा जाउँ। साथीहरूले कहाँ कहाँ के के भइरहेछ भन्नु है, अपडेट हामी दिनेलाई तयार छौँ। हाम्रो कला संस्कृति प्लिज फलो गर्नुहोस् न पासा। यो भिडियोलाई सेयर गरिदिनु न, कसले कसले सेयर गरिदिनु भएको छ भन्नुहोस् त। ल यसरी हाम्रो मेहनतलाई कदर गरे अनि हाम्रो कला संस्था कसले कसले अहिले सबैले हेरिराख्नु भएकोले पनि फलो र लाइक गरिदिनुहोस् प्लिज। कसले कसले हाम्रो यो भिडियोलाई सेयर गरिदिनु भएको छ त्यो पनि भन्नुहोस् होइन। यहाँबाट हेरौँ न। ओहो क्या थना तराङ पुग्ने जाउँ ल। ओहो ल राम मन्दिरको अहिलेको अवस्था ल हेर्नु। Thank you for the updating पासा भन्नुभएको छ है हाम्रो अवाल सरले। हजुरलाई पनि स्वागत छ, जोजोलपा हाम्रो कला संस्कृतिलाई भन्नुभएको छ। हजुर जोजोलपा वाकपट्टि नारायण। हाम्रो पासा डाफा भजनको पासाहरू सबैलाई भिन्दुना छ, केयर गर्नुहोस् है आफ्नो बाहिर आउनेलाई। यहाँ हामी राम मन्दिरको अपडेट दिँदैछौँ है। पुलुकिसी रिसाउनु भएको छ बाजे भन्नुभएछ। प्राकृतिक के भन्नुभएछ, प्राकृतिक रिसाएको छ बाजे भन्नुभएछ होला, त्यसै होला है। दिजेश श्रेष्ठजी दिदी जोजोलप्पा भन्नुभएछ है। अवालजी आर्यनजीले प्लिज यो सबै भिडियो हाम्रो यो भिडियोलाई सेयर गर्नुहोस् न है प्लिज। कहाँको हो यो भन्नु, यो राम मन्दिरको दोभान परिरहेको सबै हाम्रो खेत। जोजोलपा दाई भन्नुहुन्छ, जोजोलपा भाइ भूमि सुनिल सुख हालखबर। मैले पनि यो गरिसकेको छ बाजे, चिन्ता नलिनुहोस्, मैले पनि सेयर गरेको छ भन्नुभएछ। ल हाम्रो साथीलाई धेरै धेरै धन्यवाद है आशारामजी, तपाईँले सेयर गर्नु, मैले पनि सेयर गरेँ भन्नुभएछ। राम खत्रीजीले तपाईँलाई पनि धन्यवाद। निकोसिरामा पनि ठुलै डुबान परिरहेछ यहाँ। अब हामी नेकोसिरा सडकतर्फ नजाउँ है, त्यहाँबाट हजुरले अपडेट दिनुहोस् है। हामी अहिले यहाँबाट सिधै सरी आइया बाबा थक्यो यार। हामी यहाँबाट सिधै हामी भीमसेन स्थानको अन्तर्गत त्यहाँ चुपिङ घाटको अपडेट दिन गइरहेछौँ। अहिले हामी राम मन्दिरको उकालो पुग्दैछ। तपाईँहरू सेयर गरिदिएकोमा धेरै धेरै धन्यवाद, अनि फलो गरिदिएकोमा पनि धन्यवाद, लाइक गरिदिएकोमा पनि धन्यवाद है साथीहरू सबैलाई। हाम्रो कला संस्कृतिको प्रस्तुति हजुरहरूलाई प्रत्यक्ष कस्तो लाग्छ सुझाव दिनुहोस् है। हाम्रो अपडेट दिइरहेको छु, त्यो कस्तो लाग्छ हजुरहरूले सुझाव दिनुहोस् है। अहिले हामी यहाँबाट सर्कटबाटै जाउँ चुपिङघाट। अनि हजुर कहाँ कहाँबाट हेरिराख्नुहोस् आफ्नो गाउँठाउँ भन्नुहोस्, अनि त्यहाँको बारेमा कतिको हेभी रेनिङ परिरहेछ, पानी कतिको परिरहेछ होइन। त्यता त पानी ठुलो परिरहेछ भक्तपुरमा। ओ my God, यही कस्तो अलि पानी पानी भयो यार। अनि हामी सिधै चुपिङघाट जाँदैछौँ, यो सर्कट। अपा हामी यता काट्नु पऱ्यो नि त। ल हामी यहाँबाट यसिङखेल पुग्छ, यसिङखेल पुग्छ नि। अनि हामी चुपिङघाटबाट हनुमानघाट जाउँ, हनुमानघाटबाट जगाती जाउँ। जगाती च्यामासिङमा पनि भन्नुभएको छ होइन। हेरौँ न कहाँ कहाँ पुग्छ, त्यहाँ त्यहाँ हामी अपडेट दिँदै जाउँ ननस्टप। हाम्रो कला संस्कृतिको तर्फबाट हजुरहरूलाई अपडेट दिँदैछौँ है। हामी यसिङखेल पुग्दैछौँ है। यसिङखेल हाम्रो भिस्का जात्राको यसिङखेल आउने ठाउँ। यहाँ हेरौँ कतिको दोभान परिरहेछ हाम्रो चुपिङघाटमा। यहाँ हामी अहिले आउँदैछौँ भने यो यसिङखेल हो, जुन भक्तपुर वडा नम्बर 5 अवस्थित है। यहाँको हजुरहरूले अब एकैछिनपछि के भइरहेछ त्यहाँ अलि अपडेट दिन्छु होइन, कस्तो भइरहेछ। अनि त्यहाँबाट यहाँबाट हामी सिधै अनि खोरो जाने हो। वा गएको थिएन। हेलो हेलो हेलो, चिया खानुभयो? ल आउनु त्यहाँ हेरौँ है। हस् हस्। न्याटोला अथेन्ट आउँछ ता है म ल थाहा हाले मात्रै यो खा।
आखे थाहा छ गान।
थाना थाना मोला।
गो।
उ मागला।
ओहो।
मोटा खतम जुल ग।
ह।
थो न त यको बरे नु जो त।
ह। थोसा फोटो काटे मला। फोटो काटे मला थोसा।
यको बरे थो चे वाला नि थाहा छैन वाला नो न्या के न्या त मागला।
ख।
नि जोन
मला मला।
न्या त यको बरे जो न।
आ दाइ हेलो पासा।
अगे बरे जो। जयसम्म अझ अलि से त यको बरे। अगे थाके ल।
हामी अहिले चुपिङघाटमा छौँ है। चुपिङघाटमा अहिले हाम्रो कृष्ण रास भजन समूह पनि डोबान परिरहेछ, हेर्नु है। प्राकृतिक रिसा छ। र हेर्नुहोस् मूलदीप।
बतायो मिया जे मो बजे करे हा। त अझ न त यको बरे बारे ता खतम यो। एन थस बार एक थाउलो यहाँ काया मुनु
पुरै छैछ थो गन गन थिएँ भने थो भक्तपुर खोपेजी मूलदीप थाहा चाहिँ नि चुपिङघाट है, थाहा त चुपिङघाट वडा भक्तपुर वडा, भक्तपुर नगरपालिका वडा नम्बर 5 वडा डुबान जो छ थाहा। हजुर च्याटुला। ए ल हजुर सबैले सेयर गरिदिनु होला। तपाईँहरूको गाउँठाउँमा पनि कतिको पानी परिरहेछ, कतिको खोला आइरहेछ, के के भइरहेछ हजुरहरूले पनि अपडेट दिनु होइन। अनुषाजीले कति पानी परेको, हाम्रो खेतलाई पनि बाढी आइसक्यो भने हजुर कहाँ अब त हेरिराख्नुहुन्छ भन्नुहोस्। हजुरको पनि त्यहीँ आएर हामी प्रत्यक्षमा जोड्दैछौँ। हुइसीमाया कोट लिन होला। गाना भद्रकाली लानु भनेन। हुवा मटिटोले भरे जे नि भनेको ख। ल पुल थेनु भएको छ, पुल नागेजी होला।
पुल सेनिया पुल उखारे मिजुलो ल। हो मला हेर बरे ल सा यगन्ना ती वाला सा पुल थ मुटा।
सञ्जीव डी दुवाल नमस्ते है सर, चिया भयो कि नै? आफ्नो केयर गर्नुहोस् है। Good job, thank you for your work भन्नुभएछ। हजुर तपाईँलाई पनि तपाईँको सहयोग छ है धेरै। च्यामासिङ जगातीमा पनि यस्तै भइरहेछ भन्नुभएको छ, धन्यवाद। अनि अपडेट दिइराख्नुहोस् है, तपाईँहरूले कहाँ कहाँ के के भइरहेछ होइन, यो कमेन्ट पढेर सजिलो हुन्छ होइन हामी सबैलाई। हनुमानघाटको खोला, हामी हनुमानघाटमा जाने हो हजुर। एकदमै डेन्जर छ।
थो डेन्जर जुल थो मुटा थो उखारे थेनि जुल मुटा पुल उखारे मिजुल उहाँ छुन्ड मु सिंह तातो मुला ओ सिंह तातो वो छोटो उन दुनो दुनो
हो। क वादे मालाका मेन नु दसैँ छाको ख खला वादे मालाका थो गाटो गठो अपोज लगठो थोरै भने मलाई वा थोरै भने वा।
प्राकृतिकले कसैलाई भन्नै सक्दैन प्राकृतिकको कस्तो रूप लिन्छ भनेर है। सुरक्षित रहनु होला हजुर, सबै सुरक्षित होला। मनोहराको अवस्था के छ भने मनोहरा पनि यस्तै छ साथी। हस् हस्, अपडेट दिँदै जाने हो। जय प्रभु हनुमान। खै हाम्रो हनुमान दिएको, ए हनुमान दिएको, हनुमान दिएको, हनुमान दियो है तपुलला। त दर्शनमा के भइरहेछ त्यो पनि उल्लेख गर्नुहोस् है। Thank you for the updating. हजुर सेयर गर्नुहोस् न भिकेएसजी। हजुर नमस्कार।
ओ
का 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 ए ठो सुतै हो बाबु,
पाइप नै अहिले आएको छ, हेर्नुहोस् त साथीहरू।
ठो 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 क्यान ल अहिले पाइपै बगाएर ल्याइरहेछ, हेरिरहेको छ है तपाईँहरू। म यो खानाको भङ्ग ज्यामा पुल बनाएर
कारखाना
यो
त
पुल वानी भए मगु थोदैन या मगु थोप्ला मगु मे झिस्कै यो वानी जुलो थो पुल बच्चा लागि थाहा दोजर यो स्यामालाको थो
ल हजुरहरू है साथीहरू के गरौँ होइन, प्राकृतिकले कसैलाई
प्राकृतिक प्रकोप हो, तर यो चाहिँ अहिलेसम्मको सबभन्दा ठुलो बाढीको रूपमा आएको छ साथीहरू।
यो हामी देख्दैछौँ है। मेरो जीवनमा भनौँ होइन, मेरो लाइफमा यस्तो बाढी मैले कहिले देखेको छैन। यो फर्स्ट टाइम देख्दैछु है, धेरै फर्स्ट टाइम, धेरै दुःख लाग्यो हजुर साथीहरू, एकदमै दुःख लाग्यो। यो चुपिङघाट भक्तपुर वडा नम्बर 5 कृष्ण रास भजन मण्डल भर्खर भर्खर मात्र बनाएको है। यो पहिला पुरानो थियो, अहिले एकदम पुनर्स्थापना गरेर बनाउनु भएको, त्यो पनि डुबान। यहाँ हनुमान भगवान्को स्ट्याचु छ, यो हनुमान एकदम अट्टोपट्टो छैन है, पुल डुब्नै लागेको छ। यो चुपिङघाट हजुर, यो पुल हेर्नुहोस् है तपाईँले, पुल अलि खतरा भइरहेछ है, एकदम डेन्जर भइरहेछ यो पुल। भक्तपुर केटो नमस्ते है हजुरलाई पनि। बाजे सुरक्षित सुरक्षित रहनु होला हजुर। म एकदम सुरक्षित, यता यता छ, एकदम हामीलाई दुःख लागिरहेछ। पानी पर्ने पुग्यो, एकदम ओभर भयो अब पानी पर्ने हजुर। जय इन्द्र महाराज, पानी रोकिदिनु पर्यो। हिजो एकदम दुःख लाग्यो हामीलाई, एकदम दुःख लाग्यो, के गरौँ है, प्राकृतिक विकृति भनौँ कि के भनौँ। अब हामी उता खोरो हनुमान घाटतिर जाउँ, साथीहरूलाई घेराएँ हजुर, त्यहाँ पनि त्यही हालत, बाराईको हालत पनि त्यस्तै छ, कासुनमा पनि त्यस्तै, सबै चारैतर्फ त्यस्तै छ हजुर। यो मैले आजसम्म देखेको मध्ये मेरो जीवनमा, मेरो लाइफमा पहिलो ठुलो यो बाढी भनौँ होइन, के भने यसलाई एकदम विनाशकारी भनौँ है, विनाशकारी नै हुन्छ यस्तो कन्टिन्यू आयो भने एकदम गाह्रो भइरहेछ हजुर। अहिले पानी पर्ने पुग्यो हजुर, कस्तो छ होइन, पानी त एकदम पानी खाना पनि भयो अब एकदम ओभरै भयो, एकदमै बढ्ता भयो है हजुर।
चाहिने भन्दा बढ्ता भयो,
हस् जानु, बिस्तारै जानु है। हाम्रो माया राधिकाजीले पनि एकदम दुःख व्यक्त गरेर राख्नु भएको छ, के गरौँ है हामी हजुरहरूलाई यस्तो विनाशकारी प्राकृतिक विकृति भन्नु पर्यो होइन। र हजुरहरूले सबैले सेयर गर्नुहोस्, कहाँ कहाँबाट हेरिराख्नु भएको छ त्यो पनि भन्नु है। हामी पुरै प्रत्यक्षमा हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई दुःखका साथ देखाउनु परिरहेछ, के गरौँ है। यस्तो पानी परेको फर्स्ट टाइम हो, हामीले पनि देखिरहेछौँ है। ल हेर्नुहोस् त, पुल माथि नै छ डुबान। अहिले हामी हनुमान घाटतर्फ जाउँ न, के भइरहेछ होइन।
हामी आज भीमसेन भिन्द्यो भीमसेन स्थान मन्दिर नजिकै पुग्दैछौँ होइन। हामी प्रार्थना गरौँ भीमसेननाथलाई। आज शनिबार, हामी भीमसेन मन्दिरको पनि एकचोटि, भीमसेनको पनि एकचोटि दर्शन गरौँ न। जय भीमसेन महाराज, रक्षा गरौँ सबैलाई, हामी सबैलाई रक्षा गरौँ। धो बिरौँ क्षमा प्रभु। ल नारायण नारायण, जय भीमसेन महाराज। हजुर पुरा क धोबानै धोबान वा हो गाता दाइ खला डाबर दाइ छनु दाइ नहोला आज। हजुर हजुर, जय भीमसेन महाराज। भगवान पुल बचाइदिनु पर्यो मेन। जय भीमदेव, जय भीमसेन महाराज। ल अब यहाँ हेरौँ है। नमस्ते हजुर। ल यहाँको हालत पनि यस्तै हो। क दाइ थाहा हालत न छैन ग पुल नि बच्या थाहा पुल चुए त कतै झिरा सुन्दा दाइ थाहा चुए त कटाउनु एकै जिरो र।
पुल लिएको हो हजुर,
खतम होला। ख ख ख ख अच्छा क प्राकृतिक कुन ठाउँको भन्नुभयो? यो भीमसेन स्थान वडा नम्बर भक्तपुर नगरपालिका वडा नम्बर 5 हजुर। वान होला वान वडा कार्यालय थिएन, व 7 वडा हो। फोरे छ सयको नु दाइ जाछ फोरे छ वहाँ। हामी अब हनुमान घाटतर्फ जाउँ है। खोरे भयो खला खोरे भयो वा भने वा। भक्तपुर नगरपालिका वडा नम्बर 7 मै छोइसक्यो। ल हेर्नुहोस् त भवनमा वडा कार्यालयमा भिसुठ भनेर भन्नुभएछ ब्रिज किङले, बुज किङ भिसुठ हजुर। बाजी भयो के भएको नेपालमा नेताहरूले भन्नुभएछ है। हो हो बाजे आसाराम हजुर। ल आजसम्म यस्तो भएको हामीले देखेकै छैन। ल यस्तो दोभान परेको एकदम टु मच यो त। शुभ बिहानी बाजे, परदेखि भीमसेनले रक्षा गरौँ है, परदेशी भीमसेनले रक्षा गरौँ भन्नुभएको छ है। हजुर रक्षा गर्नै पर्यो नि हजुर। पुग्यो पानी पर्ने पुग्यो। केपी बाको कमाल भन्नुभएछ रेणु। एकदम दुःख लागेछ। कुन ठाउँ होला भने यो भक्तपुरको भिसिङ भीमसेनखेल होइन, भीमसेनमा, यो भीमसेन खेलमा हो हजुर। त्यहाँ हस्पिटलमा पनि देखाएँ है, के भएको छैन उता त। अहिले गुड मर्निङ भन्नुभएको छ हजुर, गुड मर्निङ, गुड मर्निङ। कहाँको हो? भक्तपुरको हो हजुर। यो भक्तपुरको यो कुन ठाउँको हो सर भन्नुभएको छ। यो चाहिँ हाम्रो भेसिङखेल, हाम्रो भक्तपुर वडा नम्बर 5 को अहिले दोभानमा परिराखेको हजुरहरूले खेत देखिराख्नु भएको छ है। अब हामी उता हनुमान घाट खोरतर्फ जाँदैछौँ। नमस्ते हजुर। एकदम दुःख लाग्यो लाग्यो। अना पुल छ स्वास अना चुपिङ घाटे उहाँ पुल बानी बानी खोला उहाँ वे घाटका ढिके माला मैदा भगवान्
एकदमै दुःख। उख्याउ छन्, उख्याउ खतरा खे चुनो बाजे उख्याउले आइदिने नक्ल ना उख्याउ चाहिँ मनको उख्याउ नक्ल।
क्या नकल मजा नकल म औख्या नकल थया तजाका देखाउने सेम हजुर त खै एकदम मजबुत देखाउने त जे अर्थको ठज्यो यको हो म खाने फर्स्ट टाइम एक त त खोरे झाछ नि खोरे भाइ जाउँ अब।
एकदमै फर्स्ट टाइम।
ल त्यहाँ पनि पुरै दोभान। हामी यो तिहारमा बजार लाग्ने ठाउँ फलफुल बजार। हामी तमारीबाट सुरु गरेको भयो होइन। तमारीमा हामी जोर गणेशको दर्शन गर्ने, भैलिया दर्शन गर्ने, तिलमाधव नारायण आज एकादशी त्यता दर्शन गरेर हामी राम मन्दिर गएँ। राम मन्दिरमा पनि अपडेट दियो भने हामी बाराई शक्तिपीठमा गएँ, त्यहाँ पनि त्यस्तै रहेछ। अनि चुपिङघाट गएँ, चुपिङघाटमा पनि त्यस्तै दोभान पुरै। अनि यहाँबाट अहिले आएर हामी यता खोरामा जाँदैछौँ। हनुमान घाट हो हेरौँ है कस्तो छ त्यो हनुमान घाटमा पनि अपडेट दिउँ। हामी हनुमान घाट खोरामा जाँदैछौँ है साथीहरू। हिजो पनि हामी यतै आएको थियो होइन, हनुमान घाटमा आएको थिएँ होइन। हनुमान घाटको हिजो अपडेट दिएको थिएँ हजुरहरूलाई। खोरोको त्यति बढाएको थिएन, आज कस्तो छ होइन हजुर, आज हेरौँ होइन। ल मस्जिदै थिएन क्या भने आएका। ल यहाँ त त्यो जामु मस्जिदकै अगाडि पुगेको रहेछ, उताबाट जानुपर्ने। ल।
ओहो, क्या हाँस्छ हो? हामी हनुमानघाट अवस्थित जामे मस्जिद भक्तपुर होइन, त्यहाँ नजिकै पुरा स्कुल परोपकारको त्यो स्कुलको बिल्डिङ देख्नुहुन्छ, त्यो पुरै डोबानमा परेछ ल, उता जाने मिल्दैन। जिला हान भाइ भाडाको बानी म जिउने
जान पाएन
मला मला झामडे
पेट लुगा मात्र
पुरा अङ्ग गाटको भयो, ओके गाटको भयो, पुल डुबे जुल्ला
यहाँबाटै देखिन्छ पुल त।
खै हो। ए ल thank you है।
पुलमा चाहिँ गएको छैन।
ए पुल गएको छैन ल, उता पुलबाट लिने पाए राम्रो आउँथ्यो आज। ल कहाँबाट जाने पुल जाने, अब त घुम्नुपर्छ।
साइडबाट उताबाट जानु ऊ यताबाट फिसिङ खेलबाट घुम्थ्यो,
कताबाट कता फिसिङ खेलमा भर्खर गएर आएँ,
उताबाट गएको हुन्थ्यो।
ठ्याक्क हुन्थ्यो है। यो सबै डुबान भइसक्यो ल। महेन्द्र रायले thank you बाजे फर your life भन्दा धन्यवाद हजुरलाई पनि है। कहाँको यो खोरे हनुमान घाट यता जामे मस्जिदसम्मै पुगिसक्यो होइन, त्यहाँ जाने मिल्दैन, पुरै डोबान भइसक्यो। Where is that in भक्तपुर है, भक्तपुरको खोरे एट खोरो हनुमान घाट, भक्तपुर नगरपालिका वडा नम्बर 7 भक्तपुरको हजुर। वा दिउ मख कने त गएर हो, कने त गएर हो या वा वे घाटक घाट। सामी सरले जोजोलपा भने हजुरलाई पनि जोजोलपा है। च्यामासिङमा पनि जानु न, कहाँबाट जाने अब च्यामासिङमा घुम्नुपर्छ, गाडी जाम। ल अब कहाँबाट जाने भने अब हामी उता हजुर फिसिङ खेल जाउँ होइन, नलिने भए फिसिङ खेल जाउँ, अनि फिसिङ खेलबाट उता परिबाट ठ्याक्कै पुलमा जाउँ न। अनि त्यहाँ तपाईँको उता कहाँ भन्नुभएछ, जगाटी च्यामासिङमा भन्नुभएको छ होइन, त्यहाँ पनि हेरौँ। पानी फेरि ठुलो पऱ्यो।
ल यहाँ धुने धारा कस्तो राम्रो थियो, त्यो पनि धुवानमा गोमारीको
भिडियो गर्नुभयो अन्त।
धानहरू ध्वस्तै पार्ने भयो बाजे, धानहरू सबै ध्वस्तै पर्यो, के गर्ने है। के गर्ने प्रभु, भगवानको इच्छा पुग्यो अब पानी पर्ने, धेरै दुःख लाग्यो। हजुरहरूको गाउँठाउँ सहरमा कस्तो पानी परिरहेछ? यहाँ त भक्तपुरमा ठुलै हेभी रेनिङ। आफ्नो केयर गर्नुहोस् है, प्लिज केयर गर्नुहोस्। कतै बाहिर जानु पर्यो इन्फर्मेसन बिना बाहिर नजानु। हजुर अफिस जानुपर्छ, आज त शनिबार हो है। अलिक केयरफुलै हुनु है साथीहरू सबै। पुनः हामी फिसिङ खेलमा आइरहेको छौँ। अब उता पुल हामी खोरमा जान्छौँ यहाँबाट, किनभने ऊ यहाँबाट जाने नमिलेको भएर यहाँबाट अलि सजिलो हुन्थ्यो पहिला पहिला भने होइन। यो फर्स्ट टाइम अलि हामीलाई पनि देखाउनै नमलाई देखाइरहेको छ, एकदम दुःखको कुरा होइन, दुःख लागिरहेको छ, के गरौँ होइन। सबैले अपडेट पनि त गर्नु हेर्नु पर्यो नि, के कसो भइरहेछ होइन, कहाँ जानलाई के गर्नुपर्छ त्यो बुझ्नुपर्छ। हामी बाहिर जानलाई एकदम डेन्जर भइरह्यो भने त्यो चुपिङ घाटको पुल एउटा अलिक डेन्जर भइरहेछ है, त्यो डेन्जर जोन। त्यो त्यस्तै पानी पऱ्यो भने त्यो पुललाई अलिकति धेरै समस्या नै आउँछ होला। अनि हजुरको ठाउँमा कस्तो के भइरहेछ, कतिको पानी परिरहेछ, के के भइरहेछ, दोभान कति परिरहेछ, त्यो पनि कमेन्ट गर्नुहोस् न है। अनि साथीहरूले त्यही कमेन्ट पढ्नुहुन्छ, जानकारी पाउँछ होइन। ल यो हाम्रो ढुक्चा बोका किन्ने ठाउँ पनि पुरै दोभान भइसक्यो। ल ल खेतबारीको धान खत्तम, एकदम दुःख लाग्यो। चान्सै मोटर ठाउँ वा बसे जीवी दाइ
वा बजे
जे मक्छ नि हो त पुरा है ए
वो पाके बजे जिया जिया हुँ ते पाके जो पति बजे जिया वो ना।
नासुक्या मलाई त। हामी पुनः फिसिङ खेलमा जाँदैछौँ है। जय भगवान ईश्वर शरणम। हामी अहिले हनुमानघाट जाने है। हाम्रो भोजपुरमा नि धेरै पानी परेछ भन्नुभएछ है। निसुले के गरौँ है, अलिक केयर हुनुहोस् है साथी, कताको हो भने यो भीमसेनखेल भक्तपुर नगरपालिका वडा नम्बर 5 हजुर। हावा चलेछ। ल अब हामी हनुमानघाट जाउँ। उदय राजजीले पनि हेरिराख्नु भएको छ, कहाँबाट हेरिराख्नु भएको छ है त्यो पनि भन्नुहोस् न हजुर, कुन ठाउँ होला हजुर भन्नुभएको छ। यो भीमसेनखेल भक्तपुर हजुर, भक्तपुर नगरपालिका वडा नम्बर 5 परदेशी भीमसेन भन्छ नि, यताकै पुल हो यो। हामी हनुमान घाटतर्फ जाँदैछौँ अहिले। यहाँ सिद्धि स्मृति हस्पिटल पुग्दैछौँ हामी।
अहिले। ल त्यहाँ यहाँ पनि दोभान रहेछ, यो हस्पिटल पनि दोभानमै परेछ। ल हेर्नु त। अनि चित्रकारले चिया खानुभयो भन्नुभएछ। हजुर हामी चिया खाएरै आएको हो। सामीले के जोजोलपा फ्रम काठमाडौँ भन्नुभएछ। हजुरलाई पनि जोजोलपा फ्रम भक्तपुर है। युएसएबाट पनि रविजीले हेर्नुभएछ है। हाम्रो रवि प्रजापतिजी, I miss you है। हजुर हामी पसलमा बसेर कति गफसफ गर्ने थियो होइन, मिस भइरहेछ। त्यहाँ अमेरिकामा पानी परेको छ कि छैन त्यो पनि भन्नु न है, उल्लेख गर्नुहोस् है। योलाई सेयर पनि गर्नुहोस् है रविजी। अनि हाम्रो कला संस्था फलो पनि गरिदिनु होला सबै साथीहरूले। अब हामी हनुमान घाटतर्फ जाँदैछ। नानी
बढी आयो, बढी आयो ल।
हो, यस्तो धेरै पानी पऱ्यो, पुग्यो। अब विनाश हुन्छ यस्तो धेरै यत्तिकै पानी पऱ्यो भने त। अब हामी अघिको बाटो छोडेर हामी यता हनुमान घाटतर्फ जाँदैछौँ होइन। ल अझ ध्यान ल। छियाउका उली भयो। ए भाइ पखन कस्तो च्यापेर ल्याएको यो गाडी? खोरे भयो खोला, खोरे ससे गर्नु, खोरे ससे गर्नु झाछ। नमस्ते। ओहो थाहा छ। ल सुजनजीले जोजोलपा बाजे मनीलाई हेर्दैछु भने सेयर गर्नुहोस् न यही यो भिडियोलाई पासा, अनि फलो पनि गर्नुहोस्। जोजोलपाजी छाउनीबाट पनि हेरिराख्नु भएको छ। छाउनीमा के भइरहेछ है, कतिको पानी परिरहेछ त्यो पनि उल्लेख गर्नुहोस्। हामी अब हनुमान घाटतर्फ जाँदैछौँ त्यहाँको अपडेट दिनेलाई। अघि उताबाट गएको केही नै देखाउनै पाएन, ब्लक भएछ त्यहाँ। जामु मस्जिद अगाडि नै सम्म पानी आइरहेको रहेछ है। ल हेर्नुहोस् यहाँ घर दोभान जोजोलपा छाउनीमा कस्तो भइरहेछ है त्यो पनि भन्नुहोस्। मिस you बाजे भनेको छ रवि प्रजापतिजीले। रवि प्रजापति है, आफ्नो केयर गर्नुहोस्, के छ हालखबर होइन। अनि हाम्रो कला संस्था फलो गरिराख्नुहोस् होइन। अहिले मोहनी नखाएको पनि पुरै हामीले भिडियो मार्फत पुरै प्रत्यक्ष देखाउने हामीले प्रयास गर्दैछौँ हजुरहरूलाई सबैलाई होइन। सबैले हाम्रो कला संस्कृतिलाई फलो गरिदिनुहोस् है। अब हेर्नुहोस् त पुरै दोभान। अनि यो भिडियोलाई प्लिज सकेसम्म सबैले सेयर गर्नुहोस्, प्लिज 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 सेयर गरिदिनु होला। अनि हाम्रो प्रस्तुतिको बारे पनि हजुरहरूले कमेन्टद्वारा के कस्तो सुझाव गर्नुपर्छ, कस्तो आइरहेछ, के छ होइन, त्यो सबै भन्न सक्नुहुनेछ। हामी पुरै अराउन्ड अपडेट दिनेछौँ।
हामी यहाँ खोरो जाँदैछौँ, खोरोबाट हामी जगाती पनि जाउँ है, च्यामासिङ पनि हेरौँ, कहाँ कहाँ के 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 भइरहेछ सबै हजुरहरू समक्ष आज प्रस्तुत छ। फेरि पानी ठुलो परिरहेछ है, पुरा हेरिरहने। ओ गड, ओहो यहाँसम्म आएको। ल त्यो ड्राइभिङ सिकाउने त पुरै डुब्यो। ल हेर्नु त, बाफ रे बाफ, ओ my God, हे तेरिका त्यो एकदमै जाँदा छ न त्यसको लागि झि डुबे जाने गएका। नमस्कार भन्नुभएछ है चाङ्गु हाम्रो वीर हजुर नमस्ते है। जगदीशजीले पनि नमस्कार बाजे भन्नुभएछ है, नमस्कार। अलि सेफ हुनु भन्नुभएछ है। हो हामी सेभ गरिरहेछ, के गरौँ, पानी धेरै पर्यो पासा, झन् बढी परिरहेछ। हेर्नु त यो सबै हाम्रो यो ड्राइभिङ सेन्टर छ नि, खोरोको ड्राइभिङ सेन्टर पुरै डुब्यो भने यहाँ सबै खेतै डुबानमा परिरहेछ, घर पनि डुबानमा परिरहेछ, तपाईँहरू देख्न सक्नुहुनेछ होइन। अब हामी हनुमान घाटतर्फ जाँदैछौँ। यस्तै हो प्राकृतिकको, हामीले यो फर्स्ट टाइम हाम्रो फर्स्ट टाइम देख्दैछु यति पानी परेको, यति डुबान भएको है। आजसम्म हामीले यति भएको देखाएको छैन। एकदम दुःख लागिरहेछ हजुर, पुरै पोखरी जस्तै, पोखरी जस्तै, तलाउ जस्तै है। ल हेर्नु त, जानुहोस् जानुहोस्। ल र नेटको पनि समस्या आउँदैछ अब, के हो यता हजुर, के गरौँ। ल नयाँ स्कुल पनि डुबान, पानी हावा चल्यो पासा, चिसो, धेरै चिसो भएर आयो अहिले त। प्लिज भगवान, सबैले हामीले प्रार्थना गरौँ, सबैले भगवानलाई प्रार्थना गरौँ है। हामी सबैले भगवानको प्रार्थना गरौँ। ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः। ठुलो पानी पर्दैछ फेरि, प्लिज भगवान हामी सबैलाई रक्षा गरौँ हजुर। हाम्रो धो बिरो हामीले अन्जानमा केही गल्ती छ भने हामीलाई माफ गरिदिनुहोस् भगवान। एकदम हामीलाई भगवान बिना हामीले केही नै पुकार गर्न सकेन अहिले त, प्लिज रक्षा गर्नुहोस्। ए ओम नमो भगवते वासुदेवाय नमः। ल हेर्नुहोस् त पुरै, ओ गड, हे भगवान, हे ईश्वर, सबैले रक्षा गरौँ हजुर। यस्तै ताल भयो भने त हामी डुबानमा पर्छ हजुर। ओ गड, हिजो हामी यतैबाट देखाएको थियो, यति सोचे पनि थिएन। हेर्नुहोस् है। ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय। हामी सबैले प्रार्थना गरौँ भगवानलाई। पुग्यो पानी पर्ने, पुग्यो, धेरै भयो, धेरै भयो, धेरै भयो, अति भयो, यो त टु मच भयो पानी परेको, अझै ठुलो पानी परिरहेछ। हामी सबैले भगवानलाई प्रार्थना गरौँ, पुग्यो हजुर। हामी जगाती पनि जाउँ हजुर। यो खोरोको पुल तपाईँ टिकटक बनाउनु भयो। ल हेर्नु त, छाता च्यात्यो च्यात्यो, पानी ठुलो पर्यो, छाता च्यातेछ। त्यहाँ अघि ठोक्यो नि त, अघि गल्लीमा गएको के अरे, के गर्ने, हाम्रो छाता मात्र च्यात्यो होइन पासा, हामी निस्नु र भिजिरहेको छौँ पुरै, तल त पुरै भिजिसक्यो। हामी राम मन्दिरमा पनि गइसक्यौँ है साथीहरू। ओम नमः शिवाय, ओम नमः भगवते वासुदेवाय नमः।
ल हाम्रो स्कुल पुरै डोबान। ल यहाँ धार्मिक कार्य गरिराख्नु भएको छ, सोह्र श्राद्ध। दाइ छका ठके झाला जी क्या चाहन्छ
हनुमान खानु त
म त हनुमान न तप आरामला खानु उहाँ सोह्र श्राद्ध ला क यो दिस भगवान्टा प्रार्थना यो दिस वा दिके मालाका झिस त क्वेसन प्रार्थना या मालाका अठियाको गाटा थोया यो अठिए जो थोया।
फल्चा खाने म पूर्ण खानु
म त फल्चा डुबे जुल हो झी अर्घजल छुरायो
पूर्ण खानु वो
झी सेबले अर्घजलले त्यहीपट्टि
तै छ
अब यहाँ उखेपट्टि अब झी थुकेपट्टि पुरा डुबे जुल जी, पुरा डुबे जुल जी।
थोड़ा दुबई
मुख्य वाने मजी र झि वाने न मजी वाने मजी।
खेत मैदान यो दुबई असिन त खानु वाले म यो खानु अन्डा फेरि छैन तर
अघि पाइप बगाएर ल्याएको यसैको पाइप होला हामी त्यहाँ।
दुई मुठा लगिसक्यो।
ओ यो पाइप लगिसक्यो अघि। हो त्यहाँ हामीले चुपिङ घाटमा देखाएको थिएँ। ऊपट्टि वा चुपट्टि हल थिल्ला ए नाच खाउँ। कताको हो भन्नुभयो यो भक्तपुर खोरेको हो हजुर। बाजे भगवान शरणम, सबै भगवानले रक्षा गरोस् हामी सबैलाई। हजुर सबैले हेरिराख्नु भएको छ नि, सबैले हाम्रो कला संस्कृतिको यो पेजलाई प्लिज फलो गरिदिनुहोस् है, प्लिज फलो र लाइक गरिदिनुहोस्। अनि यो भिडियोलाई हजुरहरू सबैले प्रे गरेर एकदम भगवानलाई प्रे गरेर सेयर गरिदिनुहोस्। ओम नमो भगवते वासुदेवाय नमः, ओम नमः शिवाय, भगवान शरणम प्रभु। पुग्यो अब त, अझ ध्यान लाग्यो होला फेरि गाङ्ग्राङ गुङ्ग्रुङ। थोडा थिएन पुले चुए थिएन नि थो चुए थिए नि थो थेन्टु भनेको चाहिँ। नमस्ते।
हनुमानघाट पुल।
थेन्टु पुले भनेको पुले चुए नआथि नि 55 डिस्ट्रिक्टमा नि हेभी रनिङ भइरहेछ। 55 जिल्लामा यत्तिकै पानी परिरहेको अवस्था अहिले भन्दाखेरि हाम्रो भक्तपुरमा पनि पुरा हेभी रनिङ। अहिले हामी हनुमान घाट परिसरमा छौँ। यहाँ ठुलो पानी परिरहेछ भने यहाँ खोला, ठुलो खोला पनि आइरहेछ। हाम्रो खेतबारीहरू सबै डुबानमा परिरहेछ भने घरहरू पनि डुबानमा परिरहेछ। हामीलाई धेरै दुःख लागिरहेछ। पानी पर्ने पुग्यो, धेरै ओभरै पानी पर्यो। कन्टिन्यू हिजोदेखि पानी परेको अहिलेसम्म पुरै हेभी पानी परिरहेछ भने हाम्रो मौसमविदहरूले भोलि आइतबारसम्म पानी पर्ने भनिरहेछ। हामी प्रार्थना गरौँ, हामी सबैले प्रार्थना गरौँ भगवानलाई, यो पानी नपरोस्, छिटै पानी थामोस्, हाम्रो जनजीवन सामान्य होस्। हामी सबैले कामना गरौँ भगवानसँग। ओम नमो भगवते वासुदेवाय नमः। जय शम्भो। हामी सबैलाई रक्षा गरौँ। यत्तिकै पानी पर्यो भने हाम्रो यो दिनचर्या नै ठुलो असर हुन्छ, हामीलाई धेरै धेरै हामीलाई आपद विपद आउँछ। त्यसैले समयमै हामी यो पानी रोकिदियो भने हाम्रो जीवन सामान्य हुन्छ। हजुरहरू पनि कतैबाट बाहिर कतै जानु परेमा प्लिज इन्फर्मेसनद्वारा जानु होला है। इन्फर्मेसन लिनुहोस् अनि बाहिर जानुहोस्, आफ्नो केयर गर्नुहोस्। अनि हाम्रो कला संस्कृतिलाई प्लिज फलो र लाइक पनि गरिदिनु होला। यो भिडियोलाई सकेसम्म सेयर पनि गरिदिनु होला। केपीको पानी जहाजमा काम पाउने भयो भने खै त्यस्तै हो यो त।
झी ठ्याक्कै भएन।
कुन ठाउँ भन्नुभएको छ? यो खोरो हो है, भक्तपुरको खोरो हनुमानघाट। यो पुलमाथि पुलमै छोइसक्यो अहिले त। ल हस्, हाम्रो पुरै निसुकै भिजेको छु हामी अहिले। अब फेरि यता मोबाइलमा लायो भने हाम्रो भिडियोहरूले हेर्ने पाउन सक्दैन, ठुलो पानी परिरहेछ। हजुरहरूलाई पुनः एकचोटि विनम्र अनुरोध गर्दछु, यो भिडियोलाई सकेसम्म सेयर गर्नुहोस्, हाम्रो कला संस्कृतिलाई फलो र लाइक गर्नुहोस् है। पानी ठुलो परेको अवस्था भक्तपुरमा र 55 जिल्लामै साथी एकजनाले भन्नुभएको थियो 55 जिल्लामै हेभी रनिङ भइरहेछ भन्नुभएको छ। पानी थामेको छैन। हामी प्रार्थना गरौँ भगवान्सँग पानी छिट्टै थामोस् होइन। पुरै डुबान भइरहेछ। अहिले हामी पनि बिदा माग्छु साथीहरू है, नरिसाउनुहोस्, पुरै भिज्यो। फेरि यो मोबाइल पनि भिजिरहेछ, हाम्रो छाता पनि च्यातेछ कि त्यहाँ ठोकेर। यहाँ हेर्नु न, हाम्रो छाता एकचोटि देखाउँछु नि। अनि हामी पुरै भिजिरहेको छु है तल पुरै। ल यस्तो हुन्छ नि ठ्याक्कै है। सरी, छाता छाता नजुताउनु यार। अनि हामी हजुरहरूलाई त्यो यता डुबान भइरहेछ है, हेर्नुहोस् त यो पुरा डुबान भइरहेछ। हामी सर्वप्रथम हामी तमारीबाट आएको भए, तमारीमा हामी जोर गणेश गण्य दर्शन गरेर भल्य दर्शन गरे, तिलमाधव नारायण आज एकादशी तिलमाधव नारायण दर्शन गरे भने त्यहाँबाट हामी राम मन्दिर गए। राम मन्दिरबाट हामी बाराई शक्तिपीठमा गए भने अनि त्यहाँबाट हामी चुपिङघाट गए। चुपिङघाटबाट हामी यो उता वारीबाट हामी हनुमानघाट गएको भए, खोरोमा गएको भए, त्यहाँ अलि जानै नमिलेर फेरि घुमेर हामी पुनः चाहिँ भीमसेन स्थानबाट यता आएर हामी हनुमान घाटमा छौँ। यहाँ पुरा दोभान भइरहेछ होइन। अब हामी बिदा मागौँ। घरमा खोला छिरेको हो कि खोलामा छिरेको हो? सबल भयो। घरमा खोला छिरेको हो कि खोलामा घर छिरेको हो? खै हजुर के भनौँ के भनौँ, अब त हामीलाई त धेरै दुःख लागिरहेछ है। पानी नै रोक्नु पर्यो मेन। ल हस्, सुरक्षित हुनु, सबै सुरक्षित हुनु है, आफ्नो ख्याल गर्नुहोस्, आफ्नो केयर गर्नुहोस्। अब हामी पनि बिदा माग्छौँ।
पछि अपडेट दिन्छु है। अहिले हामी पनि अलिकति यो लुगा चेन्ज गरौँ भिजेको, अनि चिया खाउँ, अनि पछि हजुरहरूलाई नयाँ अपडेट दिन्छु है। हजुर, अहिलेलाई बिदा माग्छु। Take care yourself, be happy रे, आफ्नो ख्याल गर्नुहोस् है हजुर। ल, अहिलेलाई हामी बिदा माग्छु। धन्यवाद हेरिदिएकोमा।